अब स्ट्रक्चरल टिस्यु ड्यामेज भइरहेको छ भने त त्यो कन्डिसनमा त मेडिकेसन चाहि नै हाल्यो। स्ट्रक्चरल टिस्यु ड्यामेजलाई कन्ट्रोलमा ल्याइसकेपछि जुन एउटा न्युरोप्लास्टिक पेन हुन्छ, त्यसलाई मोडिफाई गर्नको लागि पेन रिप्रोसेसिङ थेरापी गर्ने हो, जसमा दिमागलाई चाहिँ नयाँ ढङ्गले ट्रेन गरिन्छ, पेनको बारेमा नयाँ ढङ्गले एजुकेसन र अवेरनेस दिइन्छ, ताकि पेनलाई अथवा दुखाइलाई दिमागले फरक ढङ्गले ग्रहण गर्न थाल्दछ। कोही मान्छे एउटा नन भेज मान्छे छ र उसले पछि अन्ततोगत गएर केही धार्मिक कारणले गर्दा अथवा आफ्नो पर्सनल कारणले गर्दाखेरि भेजिटेरियनमा ऊ सिफ्ट हुन्छ, उसले नन भेज आइटम कुनै पनि खाँदैन भनेदेखि बिस्तारै बिस्तारै बानी पर्दै जाँदाखेरि उसलाई नन भेजको, मटनको, चिकनको स्मेल नै एकदमै मन पर्न छोड्छ। मन पर्न छोड्ने मात्रै होइन, उसलाई घृणा नै सिर्जना हुन्छ। पहिला पहिला उसलाई त्यो स्वाद अथवा त्यो स्मेल एकदमै मन पर्थ्यो भने पछिल्लो समयमा स्वादको त कुरै भएन, उसले छुँदै छुँदैन भनेदेखि स्मेल सुँघ्दा नै उसलाई बान्ता आउला जस्तो भइरहेको हुन्छ कि स्मेल त त्यही नै हो नि, बस यसमा के भयो भन्दाखेरि दिमागलाई फरक ढङ्गले ट्रेन गरिसकेपछि त्यो स्मेल एकदमै नराम्रो लाग्न खोजेको हो नि। पहिला त्यस्तो मनपर्ने स्मेल अहिले चाहिँ नि एकदमै घृणाजन्य स्मेलमा परिणत भयो नि। त्यो सबै के कारणले गर्दा भन्दाखेरि स्मेलको परिवर्तन भएको होइन, हाम्रो दिमागको अवेरनेस, हाम्रो दिमागको त्यो गन्धलाई लिएर हुने पर्सेप्सनलाई चेन्ज गरेको हो नि। हो त्यस्तै गरी दिमागलाई पेनको बारेमा पर्सेप्सन चेन्ज गर्नु नै पेन रिप्रोसेसिङ थेरापी हो। अब यसको क्लिनिकल एभिडेन्स पनि एकदम राम्रो छ। 2021मा जामा साइकियाट्रिकमा पब्लिस भएको एउटा रिसर्चले पनि के देखाएको छ भन्दा लगभग 66% मान्छेहरूमा, पिआरटी थेरापी गरेको मान्छेहरूमा चाहिँ पेन चाहिँ नि कम्प्लिटली गएको अथवा झन्डै झन्डै गएको भनेर देखाएको छ।